हामी साउथ एस्क रिभरको फर्स्ट बेसनमा जाँदैछौँ। यो सानो नदीलाई बाँधेर पोखरी जस्तो बनाएको छ। यो ठाउँ बच्चा बच्चीहरू खेल्नको लागि अनि केबुल कारबाट दृश्य अवलोकन गर्नको लागि निकै राम्रो ठाउँ छ। यो टिकट काउन्टर हो र त्यहाँभित्र हामी केबुल कार घुमिराखेको देख्छौँ। यहाँ यात्रुहरू, पर्यटकहरू प्रशस्त मात्रामा देख्न सकिन्छ देश विदेशको। यो तलदेखि नि तल हामीले जो देखिराखेका छौँ यो मजगैया गोर्गे स्विमिङ पुल हो। हामी तल गएर पनि यसलाई देखाउनेछौँ। निकै सुन्दर, सबैले नुहाउनको लागि खुला छ, साना मान्छेहरूको लागि। यतापट्टि अलि सेतो भाग देखिन्छ, त्यो कम गहिराइको छ भने त्यसको विपरीततिर निलो देखिन्छ, त्यो अलि गहिरो छ, त्यो ठुलो मान्छेहरूको लागि हो। यहाँ ऊ त्यो ठुलो तलाउ देखिराखेको छ, त्यो नदीलाई तल बाँधेर तलाउको रूप दिएको छ। त्यसमा पनि ठुला मान्छेहरू गर्मी सिजनमा नुहाउने गर्छन्। आजभोलि जाडो सिजन भएको हुनाले न यो स्विमिङ पुलमा न तल नदीमा कतै पनि नुहाउन लागेको देखिएको छैन। यहाँ पर्यटकहरू आउने जाने क्रम चलेकै छ। हामी पनि यसो नयाँ दृश्यहरू देखाउँदै अगाडि बढ्दैछौँ, अझै अगाडि जानेछौँ। अनि यो झोलुङ्गे पुल आउँदैछ हाम्रो अगाडि। यो झोलुङ्गे पुल मान्छेहरू घुम्न आउने ठाउँ। अब यताबाट माथि उकालो लाग्छ मान्छेहरू हिँड्नको लागि यो बाटो, यतातिर मान्छे हिँड्नको लागि। अनि यो हामी अहिले पुलमा हिँड्दैछौँ। यो नदीमा मान्छेहरू पौडी खेलिरहेको हुन्छन्। आजभोलि ठन्डीको सिजन भएको हुनाले कोही छैन, तलाउ खाली छ। पल्लोपट्टि केबुल कार देखिन्छ। मान्छेहरू केबुल कारबाट वल्लोपट्टि पल्लोपट्टि गइराखेका छन्। केवल मनोरञ्जनको लागि मात्रै हो। ल, यो मान्छेहरू एकछिन बिसाउनको लागि बनाएको कटेज छाप्रो। यो बाटोबाट फेरि नदीतिर झर्छ। हामी यसरी घुमेर आयौँ, गोलाकार रूपबाट ठ्याक्कै घुम्ने ठाउँ बनाएको छ। हामी नदीको तिरैतिर बनाएको बाटोबाट तल बजारसम्म जाँदैछौँ। यहाँ माथि केबुल कार र मान्छेहरू माथि वारपार गरिरहेछन्।
Yeah, it got really windy, but it just didn't.
यतातिर नास्ता खानको लागि सानो होटल छ, कटेज जस्तो। अनि यहाँबाट भ्यू हेर्नको लागि यो भ्यू, यहाँबाट बाहिरको भ्यू राम्रो देखिन्छ। त्यो भ्यू हेर्नको लागि यो ठाउँ बनाइएको छ। यसरी निकै सुन्दर ठाउँ छ यो। हामी यहाँबाट देख्न सक्छौँ मान्छेहरू केबुल कारमा वारपार गरिराखेका छन्। अनि यहाँ तल नदीको दृश्य प्रष्ट देख्न सकिन्छ। शान्त नदीको कलकल, मनोरम दृश्य छ यो। यसरी यहाँ बसेर नास्ता खाइराखेका छन् मान्छेहरू, पर्यटकहरू। हामी यो ठाउँमा धेरैपल्ट आइसकेका छौँ, तर एकपल्ट फेरि यसलाई लिन खोज्यौँ। गोप्रोबाट यो लगभग हाम्रो दोस्रो भिडियो हो। अब हामी यही नदीको किनारै किनार, त्यो नदी देखिन्छ, त्यही नदीको किनारै किनार हामी तल बजारसम्म पुग्नेछौँ। लन्चेस्टन बजार यहाँबाट देखिन्न, अलि टाढै छ। तर यो मान्छेहरू पैदल हिँड्नको लागि, वाकिङको लागि बनाइदिएको बाटो निकै राम्रो छ। दुवैतिरका ठुला ठुला पहाडहरूको बिचबाट बनाएको छ। ल अब हामी त्यही बाटो हेर्दै हेर्दै जानेछौँ। मान्छेहरू यसरी रमाइरहेछन्, खाइरहेछन्, आनन्द लिइराखेका छन्। हामी पनि त्यही बाटोबाट हिँड्दैछौँ। यताको हातबाट हेरेपछि यो हात हाल्दा मात्र देखिएको थियो अस्ति, आज फेरि के भएको छ है थाहा छैन। जे भए पनि राम्रै आयो होला।
They moved down and they jacked down in state prices up there and
Yeah. Exactly. Yeah, that's right. No.
अब यो बाटो एउटा माथि पहाडतिर लाग्छ यो बाटो। अब हामी यो बाटोबाट तल जाँदैछौँ। यसरी मान्छेहरू दौडिराखेका छन्। ठाउँ ठाउँमा तलको दृश्य हेर्नको लागि भ्यू पोइन्टहरू बनाइदिएको छ। यसो चौडा ठाउँ हामी यसरी देख्न सक्छौँ। यहाँबाट हामी तलको दृश्य हेर्नको लागि यहाँ बनाएको छ।
यसरी चारैतिरको दृश्य यसरी देख्न सकिन्छ। यहाँ मान्छे फोटो खिच्दैछन् पर्यटकहरू। अब हामी यही पहाडको बिचोबिचबाट, न खोलाको तिर न माथि लेक, लगभग बिचोबिचबाट यो बाटो बनाएको छ। हामी यही बाटो भएर जाँदैछौँ। यहाँ लगभग पर्यटकहरू ठाउँ ठाउँमा भेटिरहन्छन्, देश विदेशबाट आएका। यसरी अर्को भ्यू पोइन्ट यहाँ छ। हामी यो ठाउँबाट पनि यसरी हेर्न सक्छौँ। अघि हामी यो ठाउँ देखिराखेका थियौँ। यसरी तलका दृश्यहरू देखिन्छ। ठाउँ निकै सुन्दर छ। यसरी मान्छे हिँड्नको लागि हेर्नुहोस् कति राम्रो बाटो बनाइदिएको छ। पहाडको बिचमा यसरी फलामका उहरू गाडेर रेलिङ बनाएको छ। रेलिङ मान्छे लड्ने सम्भावना पनि छैन, खस्ने सम्भावना पनि छैन। आँखा चिम गरेर हिँडौँ भने पनि हिँड्न सकिने बाटो छ। यसरी माथि हेर्नुहोस्, ढुङ्गा लडेर केही हुन्छ कि भनेर यसरी ढुङ्गालाई बाँधेर अडाएको छ। माथि ठुला ठुला ढुङ्गा खस्ला भनेर जोखिम नहोस् भन्नको लागि बाँधेर अडाएको छ। यो बाटोमा पर्यटकहरू प्रशस्त ओहोरदोहोर गरिराखेका हुन्छन्।
You know, one of those blow-up things that you hold on to.
हामी यो बाटो धेरैपल्ट घुमिसकेका छौँ, तर जति घुमे पनि धित पुग्दैन। खोलाको कलकल प्रष्ट सुन्न सकिन्छ। मेरो रेकर्डमा सुन्न सकिया छ कि छैन त्यो मलाई थाहा छैन, तर हामी यहाँ खोलाको गरगराहट प्रष्ट सुनिराखेका छौँ। अगाडि बच्चा बच्चीहरू, परिवारहरू यसरी घुमाइराखेका छन्, हामी देख्न सक्छौँ। के लेक को माथि लेक देखिन्छ यहाँबाट। माथि टापुमा घरहरू छन्। यहाँ विभिन्न देशका पर्यटकहरू यसरी घुमिराखेका हुन्छन्। यो जङ्गल लगभग सबै यस्तो सल्ला प्रजातिका रुखहरूले बनेको छ। निकै ठन्डी ठाउँ भएको हुनाले यो ठाउँमा अरू रुखभन्दा ज्यादा सल्ला जातिका रुखहरू छन्, तर हाम्रो नेपालमा हुने सल्लाभन्दा यो अलिकति केही फरक छ। हो, हामी पल्लोपट्टि देख्न सक्छौँ माथि भिरमा मान्छेहरू माथि उकालो चढ्दैछन्। मैले आज ठुलो क्यामेराले होइन, त्यही भए हुनाले जुम गरेर हेर्न पाइएन। यहाँबाट कति देखिन्छ त्यो मलाई थाहा छैन। माथि ठाडै ठाडै ढुङ्गामा चढ्दैछन्। तल कलकल बगेको निलो नदी देखिन्छ। हामी त्यही नदिको किनारै किनार भएर यहाँसम्म आइपुगेका छौँ। यो पनि एउटा भ्यू पोइन्ट हो। यहाँबाट हेर्न सकिन्छ, सबै दृश्यहरू देख्न सकिन्छ। यसरी
माथिको यहाँ
त्यो पनि छ। यसरी अब यहाँबाट तल ठुलो पुल देखिन्छ। त्यहाँ दुईवटा पुलहरू छन् एउटै नदीमा सँगसँगै। अब हामी त्यही बाटो भएर आफ्नो वासस्थानतिर फर्किनेछौँ। हामी आधा जति हिँडिसकेका छौँ, अब आधा लगभग आधा जति होला। ल अब फेरि अगाडि बढ्दैछौँ।
Ja, gute Frage. Vielleicht sind die schon bis dahin geklettert von der Brücke und so. Nee.
They ended up settling down there and they were finding out that there was a population of people down there.
अब यता नदी अलिक ठुलो देखिन्छ। नदीको पानी कहिलेकाहीँ त्यहाँ ढुङ्गामा हामी देख्न सक्छौँ, त्यो लेभलसम्म आउँछ। यो समुद्रसँग जुटेको हुनाले समुद्रमा यदि छाल अलि माथि उठ्यो भने त्यो बेलामा यो नदी पनि माथि उठ्छ र ती ढुङ्गाहरू त्यहाँसम्मको निशाना देखिन्छ। त्यो कहिलेकाहीँ त्यहाँसम्म पुगेको हुन्छ, कहिले झरेर तल पुग्छ। अब तल हामी साना जहाजहरू, बोटहरू देख्न सक्छौँ। यहाँसम्म पर्यटकहरू बोटमा पनि आउने गर्छन्। हेर्नुहोस् कति सफा छ बाटो। 13 मिनट भइसकेको छ। ठिकै छ, अब सबै हेरौँ। अब यहाँ फेरि पर्यटकहरूलाई यसो एकछिन आराम गर्नको लागि सानो कटेज बनाएको छ। अब यो बाटो पनि भ्यू हेर्न सकिन्छ, सुस्ताउन सकिन्छ। प्रत्येक ठाउँमा यसरी बस्नको लागि, सुस्ताउनको लागि ठाउँहरू बनाइदिएको छ। हुन त हाम्रो नेपालमा पनि योभन्दा धेरै राम्रा राम्रा अग्ला अग्ला पहाडहरू छन्, तर पूर्वाधार विकासको कमीले गर्दाखेरि पर्यटकहरू ती ठाउँसम्म पुग्न सकेका छैनन्। यदि विकास गर्ने हो भने योभन्दा धेरै राम्रो बनाउन सकिन्छ। के देखिया छ भिडियोमा थाहा छैन है। के सकिने मेमोरी कति मिनटको खिच्छ यसले त्यो थाहा छैन है। 13-14 मिनट त्यहाँ पहिले पनि खिचेको छ खिच्नु त।
यो ढङ्गले तल आइसक्यो।
त्यस्तो गराएको पनि मजा आउन्न क्या। जति पुग्छ पुग्छ, नपुगे फेरि भोलि। हिजोको छ त अलिकति कतै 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 होला त।
बजारको होला।
I passed it in.
बाँकी छ के हो भन्छु क्या, स्पेस खिच्छ होला, 20 त अब धेरै हुन्छ नि त, 20 पनि हामीलाई यसै हो खिच्न खोजे। हामी यो नदीको पुलसम्म आइपुग्यौँ। पानी पिउनको लागि यसरी यहाँ राखेको छ, हामी यसरी पिउन सक्छौँ। तर आज जाडो छ, जाडोको कारणले यहाँ तल स्विच तल छ, स्विच दाबेपछि यसरी मुख लगाएर खान मिल्छ। खै यो फिल्टर वाटर हो, यो पर्यटकहरूको लागि, बाटो हिँड्ने बटुवाहरूको लागि, खानको लागि, पिउनको लागि राखिएको पानी। यहाँ विश्राम गर्न सकिन्छ। हामी सडकमा आइपुगेका छौँ। अब हामी पुल क्रस गर्दैछौँ। यहाँ दुईवटा पुल छ, नजिकै दुईवटा पुल छ, तल अरू चारवटा पुल छ यो नदीमा। लगभग एक किलोमिटरको दूरीमा चारवटा पुल छ यहाँ।
100 वर्ष पुरानो हो।
यो धेरै पुरानो पुल हो, तर यसलाई पनि भत्काएको छैन। त्यसको ठाउँमा नयाँ पक्की पुल अर्को पनि बनेको छ र यो पुल पनि राम्रै फङ्सन गरिराखेको छ। तल नदीमा जहाजहरू देख्न सकिन्छ।